आजको यस भिडियोमा सबैलाई स्वागत छ। र यस भिडियोमा हामी क्लास 10 को जुन एससी 2081 सालमा म्याथको कोशी प्रदेशबाट सोधिएको थियो जुन क्वेसनको आज हामी सोल्युसन गर्न गइरहेको थियौँ। जो म्याथ क्वेसन पेपरको यो पार्ट 2 भिडियो हो। पार्ट 1 भिडियोमा हामी क्वेसन नम्बर 1 देखि 4 सम्म गरिसकेका छौँ र यस भिडियोमा हामी क्वेसन नम्बर 5 देखि क्वेसनसम्म 8 सम्म गर्नेछौँ। चारवटा क्वेसन यसमा हामी गर्नेछौँ र यो भिडियो तिमीहरूले अन्त्यसम्म हेर्नु होला, तिमीहरूलाई एकदमै हेल्पफुल लाग्छ। यो कोशी प्रदेशको जुन परसाला सोधिएको थियो 2081 सालमा यो क्वेसन सोधिएको थियो म्याथबाट, त्यही क्वेसनहरूको आज हामी यो सोल्युसन भिडियो लिएर आएको छौँ। जुन यो पार्ट 2 भिडियो, यसभन्दा पहिलाको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो गएर हेर्नु होला। क्वेसन नम्बर 5 मा के छ भन्दाखेरि क्वेसन नम्बर 5 को प्रश्न के छ, एउटा विद्यार्थीहरूको समूहले आधार भुजाको लम्बाइ 24 मिटर र ठाडो उचाइ 5 मिटर भएको एउटा वर्गाकार आधार भएको पिरामिड आकारको टेन्ट बनाएको छ। अब एउटा के छ भन्दाखेरि विद्यार्थीहरूको समूहले एउटा आधार भुजाको लम्बाइ कति छ, बेस लम्बाइ 24 सेन्टिमिटर र अर्को ठाडो उचाइ भनेको यो भर्टिकल उचाइ 5 मिटरको छ र एउटा वर्गाकार आधार भएको पिरामिडको आकार यो यस प्रकारको छ भने टेन्ट बनाएको छ। यो टेन्ट बनाएको छ यस्तो साइजको छ र यो टेन्ट बनाएको छ। अब यसको हामी यो यस्ता खालको क्वेसन छ, अब हामी सोल्भ गर्न गइरहेको छौँ। र यो मेन क्वेसन भयो र यो मेन क्वेसनमा हामीलाई तिनवटा यो सब क्वेसन दिएको छ जुन एसीमा सोध्ने गर्छ। 4 मार्क्सको हुन्छ यो च्याप्टरबाट, एरिया एन्ड भोल्युमबाट 4 मार्क्सको हुन्छ यो। अब क्वेसन नम्बर 5 को एमा के छ, वर्गाकार आधार भएको पिरामिडमा कतिवटा त्रिभुजकार सतहहरू हुन्छन् लेख्नुहोस्। अब वर्गाकार आधार भएको पिरामिडमा कतिवटा त्रिभुजकार, अब त्यसको पिरामिडमा भएको वर्गाकार स्क्वायर बेस्ड पिरामिडमा कतिवटा त्रिभुजकार भनेको त्रिभुज जस्तो ट्रिङ्गुलर फेस कतिवटा हुन्छ त्यो पत्ता लगाउनु पर्ने हो। त्यो चारवटा हुन्छ भन्ने त्यही हो सोल्युसन। ए को solution numbers of triangular face भनेको त्रिभुज फेस भएको चारवटा हुन्छ स्क्वायर बेस पिरामिडमा। र फेरि यहाँ स्क्वायर बेस पिरामिड अथवा रेक्टेङ्गुलर पिरामिडमा त्यही हुन्छ, चारवटा नै फेस हुन्छ। र बीमा के छ, उक्त माथिको वर्गाकार आधार भएको टेन्टको छड्के उचाइ पत्ता लगाउनुहोस्। अब यसमा हामीले के बुझ्नु पर्यो, यहाँ दुईवटा डाटा दिएको छ भने दुईवटा भर्टिकल हाइट र अर्को बेस दिएको छ। अब भर्टिकल हाइट बेस दिएछ भने हामी पाइथागोरस थ्योरम युज गरेर त्यसको स्ल्यान्ट हाइट हामी पत्ता लगाउन सकिन्छ, त्यही हामी गर्न गइरहेका छौँ। अब बीमा के छ, लेन्थ अफ बेस भनेको 24 सेन्टिमिटर हो लेन्थ, भर्टिकल हाइट एच हो 5 मिटर, अर्को स्लाइन्ट हाइट पत्ता लगाउनु पर्ने हो। अब हामी के गर्छौँ, we know that हामीलाई थाहा छ कि स्लाइन्ट हाइट अफ टेन्ट, टेन्टको स्लाइन्ट हाइट हामी पत्ता लगाउन गइरहेको छौँ, त्यही हो। यसको लागि यो फर्मुला हो, एल इक्वल टु, यो एल हो, L equal to root under h square plus a बट्टे टूको हल स्क्वायर भनेको ए बट्टे टूको हल स्क्वायर बेस हुन्छ, जुन बेस भुजाको हाफको स्क्वायर हुन्छ, त्यही हो, भुजाको हाफको स्क्वायर हो ए बट्टे टूको हल स्क्वायर। अब एच स्क्वायर, अब एचको भ्यालु कति हुन्छ 5, अब 5 भइसक्यो, 5 स्क्वायर प्लस अब ए को भ्यालु कति हुन्छ 24, ए को भ्यालु 24 बट्टे टूको हल स्क्वायर भइसक्यो। और L equal to square root, L equal to square root 5 square plus 5 square plus 12 के हल स्क्वायर हुन्छ, 12 को हल स्क्वायर 12 को स्क्वायर, किनभने 24 बट्टे 2 गर्दा 12 आइहाल्छ, 12 को स्क्वायर हुन्छ। अब 5 को स्क्वायर भनेको 25 हुन्छ, 5 को स्क्वायर 25 प्लस 12 को स्क्वायर 144 हुन्छ, त्यही हो। अब यो दुइटैलाई सम गर्दा 169 भइहाल्यो, 169 स्क्वायर रुट 169 भनेको 13 मिटरको त्यो भ्यालु हो, 13 को भ्यालु हो, 13 को स्क्वायर गर्दा 169 हुन्छ, यो त्यो भयो। एल इक्वल टु 13 मिटर यहाँ भइसक्यो। Hence the slant height of the above square based then टेन्टको लागि के छ 3, यहाँ के छ 13 मिटर भइसक्यो, यहाँ टेन्टको लागि 13 मिटर छ। अर्को हामी सीमा गर्छौँ। अब सीमा के छ भन्दाखेरि यो क्वेसन नम्बर 5 को ए बी र सी तिनवटा थियो, एमा हामी भइसक्यो ट्रेङ्गलको फोर सेप भन्दाखेरि फोर सर्फेस हुन्छ, फेस हुन्छ। अर्को यो बीको भइसक्यो 13 मिटर एन्सर भइसक्यो। अर्को सीमा के छ, द पहिला क्वेसन हामी पढ्छौँ, सीमा के सोधिएको छ, त्रिभुजकार सतहहरूमा प्रति वर्ग मिटर रु 125 का दरले कपडा लगाउँदा जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। अब यसमा हामी पत्ता लगाउनु पर्ने हो 125 का दरले, यहाँ के छ 125 का दरले रेट भएकाले प्रति स्क्वायर मिटरमा 125 का रेट लाग्छ भने टोटल त्यो पेन्ट लगाउने एरियाको भन्दाखेरि टोटल कपडा लगाउने एरियाको कति क्षेत्रफल त्यो पत्ता लगाउने, त्यसपछि हामी रेट मल्टिप्लाई गर्दा त्यो आइहाल्छ, त्यही हो। अब हामी के पत्ता लगाउने, टोटल टेन्ट एरिया भनेको टोटल कपडा लगाउने टेन्ट कपडा लगाउने एरिया कति हो त्यो पत्ता लगाउँछौँ।
The area of triangular surface of the pyramid, यसलाई हामी लेटरल सर्फेस एरिया पनि भन्न सकिन्छ। सर्टकट भन्दाखेरि लेटरल सर्फेस एरिया अथवा ट्रायङ्गुलर सर्फेस एरिया यसलाई भन्छ, जुन ट्रायङ्गुलर पार्टको एरिया हो। स्क्वायर बेस्ड पिरामिडको जुन पिरामिडको भागको ट्रायङ्गुलर सर्फेसको यो एरियालाई लेटरल सर्फेस एरिया भन्छौँ, त्यही हो। अब 2AL भनेको यो फर्मुला हो, लेटरल सर्फेस एरियाको फर्मुला हो 2AL। अब 2 इन्टु ए भनेको 24 हो, ए भनेको 24 हो, भुजाको भनेको भुजाको लेन्थ 24, 24 बेसको लेन्थ इन्टु एल भनेको स्ल्यान्ट हाइट भर्खर हामी पत्ता लगाएका छौँ 13 मिटर हो, त्यही हो 13। अब यो तिनवटालाई मल्टिप्लाई गर्दा कति हुन्छ 624 स्क्वायर मिटर आइसक्यो। 624 स्क्वायर मिटर यसको आइसक्यो एरिया। टेन्ट लगाउने भने टेन्ट कपडा लगाउने एरिया। अब एगेन अब हामी के पत्ता लगाउँछौँ, सीमा मेनली फोकस छ भने रेट पत्ता लगाउनु, कोस्ट पत्ता लगाउनु पर्ने हो, कति कोस्ट लाग्छ त्यही हो। त्यही the rate of cloth, rate of cloth भनेको R equal to RS 125 per meter हो। पर मिटरको लागि हामी कति 125 पर स्क्वायर मिटर यहाँ आउँछ, पर स्क्वायर मिटरको लागि त्यही हो 125 पर स्क्वायर मिटरको लागि हो। अर्को total cost of cloth required, अब हामीलाई कति क्लथ लगाउनको लागि कति पैसा लाग्छ भन्ने टोटल कस्ट कति लाग्छ त्यो पत्ता लगाउनु टिसी। अब now TC equal to rate into area, rate into area. अब रेट भनेको 125 इन्टु एरिया भनेको 624, 624। अब यो दुइटाले मल्टिप्लाई गर्दा के आइहाल्यो 78,000, 78,000 यहाँ आइसक्यो। त्यसको टोटल कस्ट लाग्छ जुन टेन्ट लगाउनको लागि त्यो कपडा किन्नको लागि त्यति पैसा लाग्छ 78,000, 78,000। Hence the total cost of cloth required to make triangular surface at the rate of 125 per square meter is RS 78,000, त्यही हो। अब हामी यो क्वेसन नम्बर 5 भइसक्यो। अब हामी क्वेसन नम्बर 6 गर्छौँ। यो इङ्ग्लिस मिडियमहरूको लागि एकदमै सजिलो खालको हामी बनाएको छौँ। यो नेपाली मिडियम इङ्ग्लिस मिडियम दुवैलाई सेम नै हुन्छ। मेनली यो हामी यो भिडियोहरूमा इङ्ग्लिस मिडियमहरूको लागि यहाँ फोकस गरेको हुन्छौँ, त्यही हो। अब 6मा क्वेसन नम्बर 6 को प्रश्न के छ, दिएको त्रिभुजमा दिएको चित्रमा बराबर आधार भएका काठको बेलना र सोली देखाइएको छ। अब के छ भन्दाखेरि चित्रमा बराबर आधार, बराबर बेस भनेको बराबर र काठको बेलनाको भनेको त्यो बेलना, काठको बेलना र सोलीको देखाइएको छ। यसमा बेलनाको र सोलीको भनेको त्यो देखाइएको छ। अर्को बेलनाको उचाइ भनेको 16 मिटर हो र अर्को सोलीको उचाइ 24 मिटर हो र व्यास भनेको डायमिटर 24 मिटर छ यसमा। अब in the given figure wooden cylinder and cone having equal base are show. यहाँ फिगरमा देखाइएको छ इक्वल भनेको त्यो बेस भनेको दुई कोन र सिलिन्डरको बेस भनेको इक्वल हो, 24 सेन्टिमिटर 24 सेन्टिमिटर दिएको छ। अर्को सिलिन्डर हाइट कति छ, सिलिन्डरको हाइट यहाँ 60 सेन्टिमिटर, अर्को कोनको हाइट भनेको 24 सेन्टिमिटर। यहाँ यसमा के बुझ्नु पर्यो, यहाँ सिलिन्डरको हाइट भनेको यहाँ मिस्टेकले यहाँ भएको छ। सिलिन्डरको हाइट कति हुन्छ 24 सेन्टिमिटर हुन्छ र कोनको हाइट 60 सेन्टिमिटर हो, त्यही हो। अब एमा सोलीको आयतन पत्ता लगाउनुहोस्। अब हामीलाई यो सोलीको आयतन पत्ता लगाउनु पर्ने हो, त्यो फर्मुला लेख्नु पर्ने के छ, सोली आयतन पत्ता लगाउनु सूत्र लेख्नुहोस्। Write the formula to find the volume of cone. त्यो कोन पत्ता लगाउनको लागि त्यो भोल्युमको एरिया, भोल्युमको फर्मुला लेख्नुपर्ने हो। यो भन्दा यो च्याप्टरबाट कति मार्क्स आउँछ भन्दा यो एरिया एन्ड भोल्युम नै च्याप्टरबाट हो र यो च्याप्टरबाट हामीलाई यो च्याप्टरबाट त्यो यसभन्दा पहिला हामीले आएको थियो 4 मार्क्स र अर्को यो 5 मार्क्स, टोटल 9 मार्क्सको आउने गर्छ एसीमा, त्यही हो। अब यो क्वेसनमा हामी 5 मार्क्सको क्वेसनहरू यो सोधिएको हुन्छ, यस्ता क्वेसन 5 मार्क्सको हुन्छ, जसमा यो पहिलो 1 मार्क्स र अर्को दोस्रो 2 मार्क्स, अर्को सीमा 3 मार्क्स, यसरी गरी 5 मार्क्सको हुन्छ। अब हामी एबिसी गरी 3वटा क्वेसन हुन्छ, मेन क्वेसनको 3वटा सब क्वेसन यहाँ दिएको हुन्छ। अब ए को हामी यहाँ एन्सर छ the volume of कोनको, भोल्युम अफ कोनको 1/3 पाई आर स्क्वायर एच यहाँ भइसक्यो फर्मुला। र दोस्रोमा के छ, देखाइएको वस्तुहरूमा सोलीको आयतन पत्ता लगाउनुहोस्। दोस्रोमा के छ, सोलीको आयतन कोनको आयतन पत्ता लगाउनु पर्ने हो दोस्रोमा। र तेस्रोमा के छ, दिएको बेलनामा दिएको सोली आकार खोप्न उक्त बेलनामा काठको आयतन कति बाँकी हुन्छ। अब यसमा हामी के बुझ्नु पर्यो, यो टोटल यो सिलिन्डरको पहिला भोल्युम निकालिसकेपछि र यो यसको भोल्युम हामी क्वेसन नम्बर 2 मा हामी क्वेसन नम्बर बीमा हामी निकालिसक्छौँ यहाँ। अब यो काठलाई यसलाई यो भागलाई यसमा भित्र राख्दा, यसमा राख्दा कति ठाउँ अगोट्यो र अगोटेको बाँकी कति ठाउँ हुन्छ त्यो ठाउँ हामीलाई पत्ता लगाउनु पर्ने हो। यसमा यो राखेर बाँकी कति ठाउँ यहाँ बाँच्छ त्यो ठाउँ हामीलाई पत्ता लगाउनु पर्ने हो, त्यही हो।
अब हामी बी गर्न गइरहेको छौँ। यसको ए भइसक्यो। अब बीमा के छ? हाइट अफ अ सिलिन्डर। पहिला गिभन डाटा हामी यहाँ लेख्छौँ। गिभन डाटामा हाइट अफ अ सिलिन्डर यहाँ इक्वल टु 24 मिटर भइसक्यो। हाइट अफ अ कोनको हाइट 16 मिटर हो। डायमिटर अफ the cone a सिलिन्डरको diameter 24 मिटरको हो, 24 मिटरको हो। अर्को यहाँ रेडियस अफ कोनको आर इक्वल टु 12 मिटर हुन्छ। रेडियस अफ यो यसमा हामी आर छ, रेडियसको सिम्बल हो, यहाँ डायमिटरको सिम्बल हुनुपर्ने हो, यहाँ डायमिटरको हुन्छ, यहाँ डायमिटरको डी हुन्छ। अब के गर्नु पर्यो यसमा हामी गिभन डाटा भइसक्यो। अब हामीलाई पत्ता लगाउनु पर्ने हो यसमा हामी you know that volume of cone. अब भोल्युम अफ कोन हामीलाई पत्ता लगाउनु पर्ने हो त भी इक्वल टु 1/3। भोल्युम अफ कोनको हामी कोनको भोल्युम पत्ता लगाएको छौँ, त्यसको फर्मुला 1/3 पाई आर स्क्वायर एच। अब 1/3 इन्टु पाईको भ्यालु 22/7 हुन्छ, इन्टु आर स्क्वायर भनेको आरको भ्यालु कति 12 हो, त 12को स्क्वायर हुन्छ, इन्टु एच भनेको सानो एच भनेको 16 मिटर हो, त 16 भइसक्यो। अब यो 1/3 इन्टु 22/7 इन्टु 12को स्क्वायर भनेको 144 हो, इन्टु अब 16 भइसक्यो। अब यो सबैलाई हामी सोल्भ गर्दा, सोल्युसन गर्दा यसलाई हामी मल्टिप्लाई गरेर डिभाइड गर्दा कति हुन्छ 2413.71 क्युबिक मिटर यस आइसक्यो। कोनको टोटल भोल्युम यति आइसक्यो। अब हामी सीको गर्छौँ। अब एमा त बीमा त यो भइसक्यो। Hence the volume of cone in the given अब्जेक्टको लागि, यहाँ दिएको अब्जेक्टको लागि यतिसम्म भइसक्यो। यसको 2413.71 स्क्वायर क्युबिक मिटर यसको मतलब भइसक्यो यसको एन्सर। अब हामी सीको गर्छौँ। यसको क्वेसन नम्बर 6 को सी हो। The volume of cylinder V equal to pi r square h हो, ठुलो एच हो यसमा भोल्युम अफ सिलिन्डरको लागि 22/7, पाईको भ्यालु 22/7 इन्टु are भनेको 12 हो, त 12को स्क्वायर इन्टु एच भनेको ठुलो एच भनेको 24 भइसक्यो। अब हामी 22/7 इन्टु 12को स्क्वायर भनेको 144 इन्टु 24 भइसक्यो। अब यसलाई हामी सबैलाई मल्टिप्लाई गरेर सेभेनलाई डिभाइड गर्छौँ, गरेर हामी कति आयो 10,861.71 क्युबिक मिटर यसको आइसक्यो। यसको भोल्युम अफ सिलिन्डरको भोल्युम आइसक्यो। अब हामी के गर्छौँ, now volume of remaining wood in cylinder. अब हामी त्यसको कोनको जुन भोल्युमलाई हामी सिलिन्डरमा राख्छौँ, राखिसकेपछि त्यसको बाँकी कति भोल्युम बन्छ त्यो पत्ता लगाउनु पर्ने हो। यसमा टोटल भोल्युम भनेको सिलिन्डरको यति हो 10,861.71 माइनस अर्को कोनको भोल्युम 2413.71 भइसक्यो। अब यसलाई हामी यसबाट यो माइनस गर्दा के हुन्छ आइसक्यो 8,000, यसमा के 8,448 आइसक्यो, 8,448 क्युबिक मिटर आइसक्यो यहाँ, क्युबिक मिटर यहाँ आइसक्यो त्यसको भोल्युम बाँकी बढ्नु। Hence volume of remaining wood in cylinder is 8,448 यहाँ आइसक्यो क्युबिक मिटर। यहाँ यसको भोल्युम बाँकी भोल्युम रिमेनिङ पार्टको भोल्युम यहाँ आइसक्यो। अब हामी यो क्वेसन नम्बर 5 र 6 भइसक्यो। अब हामी 7 गर्छौँ। 7 पछि एउटा अन्तिम क्वेसन हुन्छ 8 हुन्छ, जुन यो यस भिडियोको हुन्छ पार्ट 2 भिडियोको। र पार्ट 3 मा हामी फेरि 9 देखि 12 सम्म गर्नेछौँ। त्यसपछि हामी फेरि गर्नेछौँ 13 देखि 60 सम्म हामी गर्छौँ पार्ट 4 मा। यसरी हामी एउटा पार्टमा हामी चारवटा क्वेसन लिएर आएको छौँ। यस्तै हामी सोल्भ गर्छौँ यस भिडियोमा। अब कोशी प्रदेशको, यो कोशी प्रदेशको नै क्वेसन हो। क्वेसन नम्बर 7 को के छ, एउटा पर्खालको लम्बाइ भनेको एउटा वालको लम्बाइ 10 मिटर, चौडाइ 0.5 मिटर र उचाइ 2 मिटर छन्। अब उक्त पर्खाल बनाउन 25 centimetre into 12 centimetre into 8 centimetre नापका इँटाहरू प्रयोग गरिएका छन्। साथै उक्त पर्खालको 1/10 भाग माटो जोड्ने अगोटेको छ, भनेको यति माटो जोड्न अगोटेको छ, यति पार्ट हो। अब the length of wall is 10 meter, width is 0.5 meter and height is 2 meter. Brick of size 25 centimeter into 12 centimeter into 8 centimeter are used to build the wall. Also 1/10 parts of wall is occupied by the clay joint. यो वाल जोइन्ट गर्नको लागि त्यति पार्ट अगोटेको छ टोटल वाल मध्ये, त्यही जनाएको छ। अब यसमा हामी दुईवटा क्वेसन छन्, यो ए र बी। अब ए बीमा के छ भन्दा पहिला सो पर्खाल बनाउन कतिवटा इँटाहरू चाहिन्छ पत्ता लगाउनुहोस्। पहिला हामी नम्बर्स अफ ब्रिक्स पत्ता लगाउँछौँ र दोस्रोमा हामी के छ प्रति ब्रिकको भन्दा प्रति हजार इँटाको मूल्य रु 14,500 दरले सो पर्खाल बनाउन लाग्ने इँटाको खर्च अनुमान गर्नुहोस्। अब यही 1000 इँटाको रेट भने 1000 इँटाको 14,500 रुपियाँ लाग्छ भने जति आउँछ नम्बर्स अफ इँटाको उसको कोस्ट कति हो त्यो पत्ता लगाउनु पर्ने हो। यसमा पहिला हामी नम्बर्स अफ इँटा पत्ता लगाउँछौँ, नम्बर्स अफ ब्रिक कति हो त्यही हो। सल्युसन एक हो भोल्युम अफ ब्रिक। पहिला हामी भोल्युम अफ ब्रिकको भोल्युम पत्ता लगाउँछौँ। त भोल्युम अफ ब्रिकको 25 centimeter into 12 centimeter 8 centimeter size of ब्रिकको साइज हो, इक्वल टु कति आइसक्यो यहाँ भन्दाखेरि 2400 क्युबिक सेन्टिमिटर यहाँ आइसक्यो, क्युबिक सेन्टिमिटर यसको भोल्युम आइसक्यो। अब हामी भोल्युम अफ वालको भोल्युम यहाँ V equal to 10 meter into 0.5 meter into 2 meter equal to कति आइसक्यो 10 क्युबिक मिटर यहाँ आइसक्यो, 10 क्युबिक मिटर यसको आइसक्यो। अब volume of wall without clay joint, अब हामी बिना भन्दाखेरि बिना क्ले र जोइन्टको लागि हामी कति इँटाको त्यो एरिया कति आउँछ भने त्यो भोल्युम कति आउँछ विदाउट क्ले जोइन्टको लागि हामी हटाइदिइसकेपछि कति आउँछ त्यो एक्ज्याक्ट नम्बर्स अफ ब्रिक आउने त्यो भोल्युम कति हो त्यही हो 10 माइनस 1 बटे 10 इन्टु 10 हो। अब यसलाई हामी गर्दा के हुन्छ 10 माइनस 1, यो 1 बटे 10 इन्टु 10, यो 10 10ले कटिहाल्छ र बाँकी रह्यो 1, 10 माइनस 1 गर्दा 9 आइसक्यो यहाँ, 9 क्युबिक मिटर हो, 9 क्युबिक मिटर यहाँ भोल्युम आइसक्यो, वालको भोल्युम हो। यति भोल्युममा हामीलाई ब्रिक कति चाहियो त्यो पत्ता लगाउनु पर्ने हो। अब यहाँ के भोल्युम अफ ब्रिकको भने भोल्युम अफ ब्रिकको कति छ 2400 स्क्वायर सेन्टिमिटर हो, स्क्वायर क्युबिक सेन्टिमिटर हो, यहाँ स्क्वायर क्युबिक सेन्टिमिटर 2400। अब त्यति हो। अब यो यसलाई भन्दा यो सेन्टिमिटरमा छ र यो मिटरमा छ त भनेर योलाई हामी पनि मिटरमा गर्नु, यसलाई सेन्टिमिटरमा गर्नु पर्यो, दुइटैलाई इक्वल युनिटमा ल्याउनु पर्यो। त्यस कारणले हामी के गरेको छौँ numbers of brick equal to 9 cubic meter हो बटे 2400 क्युबिक सेन्टिमिटर यहाँ दिएको छ। अब दुइटै मध्ये अब दुइटै त फरक फरक युनिट भएकाले नम्बर्स भनेको आउँदैन, त्यस कारण यहाँ इक्वल युनिट ल्याउनु पर्यो। त पहिला हामी के पहिलामा 9 इन्टु 1 लाख छ भनेर यो यसमा हामी 9 इन्टु 10 लाख यो मल्टिप्लाई गर्छौँ, 6वटा जिरो छ यसमा, 6वटा जिरो मल्टिप्लाई यहाँ गरेको छौँ। अब 6वटा जिरो मल्टिप्लाई गर्दा हामीले के सेन्टिमिटर क्युबमा आइसक्यो, क्युबिक सेन्टिमिटरमा यहाँ आइसक्यो, क्युबिक सेन्टिमिटरमा यहाँ आइसक्यो यसको भोल्युम। अब यसको कति हुन्छ भन्दाखेरि 19 लाख, यो जिरो भयो, यसमा 19 लाख क्युबिक सेन्टिमिटर बटे 2400 क्युबिक सेन्टिमिटर यहाँ आइसक्यो। अब डिभाइड गर्दा कति हुन्छ 3750, 3750 यहाँ ब्रिक्स नम्बर्स अफ ब्रिक आइसक्यो। हेन्स के छ भन्दाखेरि 3750 bricks are required to construct the wall. अब वाल निर्माण गर्नको लागि हामीलाई 3750 इँटा चाहियो। अब यसको अब कस्ट निकाल्नु पर्यो, यतिको कस्ट कति होला त्यो the rate of brick are equal to कति छ भने 14,050 पर थाउजन्ड ब्रिक हो, यति ब्रिक हो, 1000 ब्रिक हो, 14,050 पर्छ भने अब 3750 कति होला त्यही the total cost of brick TC equal to now TC equal to rate into volume हुन्छ, रेट इन्टु यो नम्बर, रेट इन्टु नम्बर हो, यहाँ भीको सट्टामा यहाँ लेख्नु पर्ने हो, नम्बर हो, रेट इन्टु नम्बर हुन्छ। अब 14,500 रेट कति हो 14,000 बटे यहाँ कति पर भनेको 14,050 बटे थाउजन्ड गर्नु पऱ्यो, यहाँ 14,050 बटे थाउजन्ड इन्टु के हुन्छ यहाँ 3750 भइसक्यो। अब यसलाई गर्दा के हुन्छ आरएस 54,375, 54,375 यहाँ आइसक्यो टोटल कस्ट 3750 ब्रिकको। Hence the cost of brick used in wall at the rate of 14,050, 14,500 per हजार ब्रिक्स is RS 54,375 रुपियाँ लाग्छ, यति हो। अब हामी यो 7 भइसक्यो। अब 8 अन्तिम क्वेसन हो, यस भिडियोको अन्तिम क्वेसन हो यही हो। अब प्रश्न के छ भन्दाखेरि रमेशले प्रत्येक दिन अघिल्लो दिनको भन्दा दोब्बर रकम जम्मा गर्ने गरी 7 दिनसम्म एउटा सहकारीमा रकम बचत गर्छ, फाइनेन्सियल ब्याङ्क हो, त्यसमा जम्मा गर्छ। जस अनुसार उनले पहिलो दिन रु 10, दोस्रो दिन 20 र तेस्रो दिन 40 भनेको यसमा के बुझ्नु 10 20 30, 10 20 40 र 80 हुन्छ, त्यसपछि 160 हुन्छ। त्यसरी हामी बढेको छौँ, त्यो मल्टिप्लाई दुईले बढेको छ, हरेक पहिलो दिनभन्दा अर्को दिन आउनुमा दुईले मल्टिप्लाई भएको छ पहिलो दिनको प्राइजमा, त्यो पैसामा, त्यही हो। अब 40 गरी 7औँ दिनसम्म यसरी नै रकम जम्मा गर्छन्। अब सातौँ दिनसम्म यसरी रकम जम्मा गर्छ भने यसमा के छ, माथिको सन्दर्भमा अमाउन्ट अनुसार जम्मा गरेको रकमबाट बन्ने श्रेणी कुन प्रकारको श्रेणी लेखिन्छ। अब यसमा कुन प्रकारको श्रेणी बन्छ भने 10 20 40 र यसो भनेको यो त जियोमेट्रिक सिरिज हो, जियोमेट्रिक श्रेणी बन्छ, जियोमेट्रिक सिरिज बन्छ, त्यही हो। ए भइसक्यो। यसमा सिक्वेन्स एन्ड सिरिज च्याप्टरबाट टोटल 5 मार्क्सको क्वेसन आउने गर्छ। सिक्वेन्स एन्ड सिरिजबाट 5 मार्क्सको क्वेसन हुन्छ, जुन 8 च्याप्टर हो, 8 च्याप्टरबाट 5 मार्क्सको क्वेसन आउने गर्छ, त्यही हो। अब जियोमेट्रिक सिरिज हो 1 2 र 2 मार्क्सको यसरी 5 मार्क्सको आउने गर्छ। र ए को सोल्युसन ज्योमेट्रिक सिरिज भइसक्यो। अब बीमा के छ? 7 दिनको अन्त्यसम्म, 7 दिनको अन्त्यसम्म रमेशले कति रकम जम्मा गर्छन् सूत्र प्रयोग गरी पत्ता लगाउनुहोस्। अब सातौँ दिनको अन्त्यमा उसलाई कति टोटल जम्मा पैसा भइसक्यो त्यो पत्ता लगाउनु पर्ने, त्यो फर्मुला युज गरेर जुन ज्योमेट्रिक सिरिजको फर्मुला युज गर्नु पर्यो, समअपको फर्मुला युज गर्नु पर्यो। अब सीमा के छ? यदि रमेशले 4 दिनसम्म जम्मा भएको रकम पहिल्यै नै निकालेको भए 7 दिनको अन्त्यमा उसले कति रकम मात्र पाउँछ पत्ता लगाउनुहोस्। यदि 4 दिनसम्म पहिल्यै निकालेको भए बाँकी 3 दिनको पैसा कति हुन्छ त्यो पत्ता लगाउनु पर्ने, त्यही हो। ए को भइसक्यो ज्योमेट्रिक सिरिज। अब बीको के छ? सातौँ दिनको टोटल कति पैसा आउँछ भनेर त्यो पत्ता लगाउनु पर्ने। पहिला नम्बर्स अफ डे 7 डेज हो। फर्स्ट डे अफ डिपोजिटको पहिलो दिनको डिपोजिट कति छ? ए अथवा T1 मान्छौँ यसलाई हामी। सिक्वेन्स एन्ड सिरिज च्याप्टरमा हामी T1 भनेको टर्म 1 अथवा ए भनेको टर्म 1 पहिलो टर्म हो, पहिलो श्रेणी हो, त्यही हो। इक्वल टु RS 10 हो। सेकेन्डरी डेको कति हो? 20 र थर्ड डेको 40 हो। अब कमन रेसियो, अब हामीलाई आर पत्ता लगाउनु पर्यो। Common ratio R equal to T2बाट T1 हुन्छ, यो फर्मुला हो। T2बाट T1 common रेसियोको लागि र कमन डिफरेन्सको लागि हामी जियोमेट्रिक यो छ, कमन रेसियो हुन्छ जियोमेट्रिकमा र अर्थमेटिकमा हुन्छ के भन्दाखेरि कमन डिफरेन्स हुन्छ, जुन D equal to T2 minus T1 हुन्छ, त्यो फर्मुला हो। र यसको कमन रेसियोको फर्मुला हुन्छ T2बाट T1 हुन्छ इक्वल टु। अब यसमा T2को भ्यालु 20बाट 10 गर्दा 2 भइहाल्यो, यहाँ कमन रेसियो 2 भइसक्यो। अब यो युनिट युनिट कटेर जान्छ, आरएस आरएस कटेर जान्छ भने 2 त बाँकी रहन्छ न, 10 दुना 20 2। अब युनिट अब हामी यो फर्मुला युज गरेर टोटल सम निकाल्छौँ। 7 दिनपछि त्यो फाइनेन्स ब्याङ्कमा उसले कति जम्मा गरेर रमेशलाई कति जम्मा गरेको छ त्यो। SN equal to A into R power n minus 1 बटे are minus 1 यो फर्मुला भयो। अब S7 सातौँ दिनमा सम अफ 7को चाहिँ इक्वल टु 10, ए भनेको 10 हो, 10 इन्टु are भनेको 2, एन भनेको 7 हो, 7 र माइनस 1 बटे 2 माइनस 1 भइसक्यो, आर भनेको 2 माइनस 1। अब यसलाई हामी सोल्युसन गर्दा के भयो होला? S7 equal to RS 1270, 1270 यहाँ आइसक्यो। S7 1270 यहाँ पुगिसक्यो। सातौँ दिनमा उसले 1270 रुपियाँ पाउँछ। Hence 1270 amount will Ramesh deposit by the end of the 7 days. अब 7 दिनको अन्त्यमा उसको ब्याङ्कमा खातामा यति पैसा डिपोजिट भइसकेका हुन्छ, 1270 रुपियाँ भइसकेको हुन्छ। अब सीमा के छ? नम्बर्स अफ डे भनेको नम्बर्स अफ डे 4 हुन्छ, यहाँ 4 हुनु पऱ्यो, यहाँ 4 नम्बर्स अफ डे 4 हो, यसमा 4 भनेको छ, यहाँ 7 हुँदैन, 7 पहिलोमा छ, यसमा 4 हुन्छ। नम्बर्स अफ डे 4 भइसक्यो। फर्स्ट डे अफ डिपोजिटको लागि फर्स्ट डे अफ डिपोजिट त यो 10 नै हो, कमन रेसियो भनेको 2 नै हुन्छ। र we know that अब यसमा हामी मात्रै डे चेन्ज गरेको छौँ, नम्बर्स अफ डे भनेको एन चेन्ज भएको छ, बाँकी सबै सेम छ। अब A into R power n minus 1 बटे are minus 1 यो फर्मुला भइसक्यो। अब S4को लागि इक्वल इन्टु 2 पावर 4 माइनस 1 बटे 2 माइनस 1 भइसक्यो। अब यसलाई सोल्युसन गर्दा कति हुन्छ? चारौँ दिनमा उसको खातामा भन्दा उसको फाइनेन्स ब्याङ्कमा 150 रुपियाँ जम्मा भएका हुन्छ, यति उसको खातामा जम्मा भएका हुन्छ 150 पैसा। अब now remaining, अब उसले यदि उसले चारौँ दिनमा उसले पैसा निकालेको भए, यति 150 निकालेको भए उसँग कति बाँच्छ भने टोटल त्यो निकाल्नु पर्यो। त रिमेनिङ अमाउन्ट आरएस 1270 माइनस 150 गर्दा कति भइहाल्यो यहाँ 1120 रुपियाँ उसलाई बाँकी रहन्छ। Hence Ramesh withdraw the amount deposit by 4 days, he is receive RS 1120 at the end of the 7 days. त्यही हो एन्सर यहाँ भइसक्यो। अब यो क्वेसन 8 सम्म यहाँ सोल्युसन भइसक्यो। यदि यो भिडियो तिमीहरूलाई हेल्पफुल लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र साथीहरूसँग पनि सेयर गर्नुहोला जुन तपाईँको कक्षामा पढ्दै हुनुहुन्छ जुनलाई। र अर्को भिडियोमा हामी पार्ट 3 भिडियोमा हामी क्वेसन नम्बर 9 देखि 12 सम्म गर्नेछौँ र अर्को फेरि भिडियोमा हामी पार्ट 4 भिडियोमा हामी 13 देखि 16 सम्म गर्नेछौँ। सबै भिडियो हाम्रो हेर्नुहोला र मन पराउनु होला, लाइक गर्नु, कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।